स्वास्थ्य राज्यमन्त्री नवराज रावतले नेपालगञ्जको भेरी अस्पतालको स्तर उन्नतिका लागि थप पहल गरिने बताउनु भएको छ। मंगलबार नेपालगञ्जमा बाँकेका पत्रकारहरूसँगको भेटघाटका क्रममा राज्यमन्त्री रावतले नेपालकै पुरानो अस्पतालका रूपमा रहेको भेरी अस्पतालको स्तर उन्नतिका लागि पहल गर्ने बताउनु भएको हो। मंगलबार नै भेरी अस्पतालको अनुगमन गर्नुभएका मन्त्री रावतले भेरी अस्पतालका लागि 40 करोड लागतमा नयाँ संरचना निर्माण हुन लागेको समेत जानकारी गराउनुभयो। मन्त्री रावतले भेरी अस्पतालले प्रदेश नम्बर 5 कै ठूलो अस्पताल रहेको हुनाले स्तर उन्नतिका लागि पहल गर्ने जानकारी दिनुभयो। वीर अस्पताल पछिको ठूलो अस्पताल भेरी अस्पताललाई स्तरोन्नति गरी अझै ठूलो अस्पताल बनाउने उहाँको भनाइ छ।
अब यो भेरी अस्पताल यो वीर अस्पतालभन्दा पछिल्लो अस्पताल रहेछ। 129 वर्ष भएछ, 1947मा यसको स्थापना भएको रहेछ। म त्यो स्थापना गर्ने अग्रजहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति बेला ती अग्रजहरूले यसको स्थापना नगरिदिएको भए आज के अवस्था हुन्थ्यो थाहा भएन। तर जे खालको यो भेरी अञ्चल के अरे भेरी अस्पताल, भेरी अञ्चलको नामले पनि त्यति बेला यो स्थापित भयो, पछिल्लो समय यसको नाम पनि त्यसरी रह्यो। अब स्तर उन्नति त सकेसम्म हामी देशभरि गर्ने पक्षमा छौँ। अझ भेरी अस्पताल भनेको यो प्रदेशकै हिसाबले 5 नम्बर प्रदेशमा परे पनि यसका सेवाग्राहीहरू कर्णाली प्रदेश 5 नम्बर प्रदेशको आधा भाग सुप सबै यसका त्यहाँका जनताहरू उपचार गर्ने ठाउँ कहाँ हो भन्दा त्यो धनगढीले रिफर गर्ने, त्यो डडेलधुराले रिफर गर्ने, त्यो क्षेत्रीय अस्पताल सुर्खेतले के अरे प्रदेश अस्पताल सुर्खेतले रिफर गर्ने ठाउँ कहाँ हो, त्यो दाङले रिफर गर्ने ठाउँ कहाँ हो भन्दा यही हो। त्यस कारणले 17-18 लाख जनसङ्ख्या त्यता छ, 25-26 लाख जनसङ्ख्या पश्चिमतिर छ। अनि त्यस्तै सबभन्दा जनसङ्ख्या बढी भएको 50-52 लाख जनसङ्ख्या भएको 5 नम्बर प्रदेश पनि होला। यसको आधा हिस्सा सेवा कसले दिन्छ भन्दा यही भेरीले दिइरहेको छ। सङ्घीयताका हिसाबले हामी फरक ठाउँमा भए पनि सेवाका हिसाबले अहिले पनि के हो त भन्दाखेरि त्यहाँका जनताहरूले सेवा लिन आउँछन्। यो अस्पतालले यो परिस्थितिले के भन्छ भन्दा यसको स्तर उन्नति गर्नुपर्छ, भइरहेको पक्षलाई यसको सही व्यवस्थापन गर्नुपर्छ भनेर के भन्छ, हामीले भन्दा पनि यो परिस्थितिले त्यो भन्छ। त्यस कारणले मैले सुरुमै भने हामी अध्ययनकै क्रममा छौँ, के गर्न सक्छौँ यसको कुरा हामी यहाँको माग हो, यहाँका साथीहरूले मागे भने अब के गर्न सकिन्छ त्यसलाई। जस्तो यहाँ 40 करोडको भवन पनि बन्दैछ, अत्यन्तै खुसी लागेको छ होइन।
भेरी अस्पताल प्रदेशको मात्र नभई कर्णाली र प्रदेश नम्बर 7 कै ठूलो अस्पताल रहेको मन्त्री रावतले बताउनुभयो। सञ्चारकर्मीहरूले सोधेको प्रश्नको जवाब दिँदै मन्त्री रावतले सिकल सेल एनिमिया रोग परीक्षण र उपचारका लागि आवश्यक मेसिनहरूको व्यवस्था मिलाउन मन्त्रालयमा पहल गर्ने बताउनुभयो। देशैभरका अस्पतालहरूको अनुगमन गरी स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरू सङ्कलन गर्ने उद्देश्यले आफू देश दौडामा रहेको मन्त्री रावतले जानकारी दिनुभयो। कर्मचारी समायोजनले केही समस्या देखिएको उल्लेख गर्दै मन्त्री रावतले विधि बनाएरै समस्या समाधान गर्ने प्रयास भइरहेको जिकिर गर्नुभयो। स्वास्थ्य राज्यमन्त्री रावतले डाक्टरहरू गाउँ जानै नमानेको हुनाले अब डाक्टरहरूको विधि अनुसार खटाउने जानकारी गराउनुभयो। मन्त्रालयले खटाएको ठाउँमा नजान चिकित्सकले अनेक बहाना गर्ने गरेको बताउँदै राज्यमन्त्री रावतले डाक्टर गाउँ नगए गाउँका बिरामीलाई उपचार कसले गर्ने भन्दै प्रश्न गर्नुभयो।
जुन सङ्घीयता सँगसँगै यी आएका समस्याहरू पनि हुन्। मैले हाम्रो वार्षिक समीक्षामा पनि केही कुरा राखेँ, तल जान कोही तयार छैन, सबैलाई कहाँ चाहिएको, सङ्घ चाहिएको छ। हाम्रो संवैधानिक व्यवस्था, हाम्रो कानुनले के भन्छ भन्दाखेरि 3 तहका सरकार हुन्, योग्य र सक्षम नागरिकले पाएको जिम्मेवारीलाई तलसम्म वहन गर है, जो जहाँ फिट हुन्छ तिमीहरू भन्ने हाम्रो कानुनी संवैधानिक व्यवस्था हो। तर सबैले कहाँ चाहिएको, सङ्घ चाहिएको छ। पहिलो कुरा समायोजनमा समस्या त्यहाँ मात्र देखिएन, अन्यत्र पनि अलिअलि देखिएकी छन्, तर ठुलो भद्रगोल तपाईँको भनेको समस्या स्वास्थ्यमा देखा परेको छ। नीति र विधिबाट स्वास्थ्य मन्त्रालय फेरि विगततिर फर्किनै पर्ने नफर्किउला भनेको थिएँ। विगतका सञ्चालन गर्नेहरूले नीति र विधिमाथि टेकेर गरेन, यो मूल समस्या हो। कोही ठाउँमा डडेलधुरा डाक्टर जान तयार छैन, मनाङ डाक्टर जान तयार छैन, हुम्ला डाक्टर जान तयार छैन, पाँच थर लगायतका पूर्वी जिल्लाका पहाडी जिल्लामा जान कोही तयार छैनन्। सबैको कहाँ बढ्न चाहन्छन्, उपत्यका बढ्न चाहन्छन्।
काठमाडौँ वीरमा बस्न चाहन्छन्, टिचीमा बस्न चाहन्छन्, त्यसै गरी तपाईँको के अरे पाटनमा, ललितपुर यस्ता ठाउँमा बस्न चाहन्छन्। अनि गइदिने को हो त? एउटा समस्या। अर्को समस्या सङ्घीय मामिला मन्त्रालयले जे समायोजनको कुरा गर्यो, सङ्घीय मामिला मन्त्रालय स्वास्थ्य मन्त्रालयको बिचमा यो 17-18 दिनको अध्ययनले मैले बुझेको कुरा के हो भन्दा समन्वयको अत्यन्तै अभाव रह्यो, कमी रह्यो। अब गर्ने के होला? मैले भने अघि नै समस्या चुनौती हुन्छन्, त्यसको समाधान गर्ने सिवा अर्को विकल्प नै हुन्न। अब हामी के गर्ने हो भन्दाखेरि नीति र विधिमा टेकेर योग्यता क्षमताको आधारमा आज कोही दूरदराजमा कसैले 20 वर्ष काटेका छन् तर उनीहरू सुगममा आउनु पाएका छन्। कोही पुरै गणेश प्रवृत्तिका कारणले पुरानो 17-18 वर्ष एकै ठाउँमा बसिरहेका छन्।
मन्त्री रावत आइतबार र सोमबार विभिन्न अस्पताल निरीक्षणको क्रममा बाँके आउनु भएको हो। खजुरामा क्यान्सर अस्पताल निरीक्षण गरेपछि रावतले विभिन्न पश्चिमको रेफरल अस्पतालका रूपमा रहेको भेरी अस्पताल पुगेर अस्पताल अवलोकन गर्नका साथै चिकित्सक र कर्मचारीसँग भेटघाट गर्नुभएको छ। सोही क्रममा मन्त्री रावतले चिकित्सकहरू गाउँभन्दा सहरमै केन्द्रित हुने प्रवृत्तिले ग्रामीण क्षेत्रका नागरिक स्वास्थ्य सेवाबाट वञ्चित हुने अवस्था आएको औल्याउनुभयो। जुम्ला होस् चाहे हुम्ला वा बाँके, जहाँ भए पनि सरकारले खटाएको ठाउँमा जानुपर्छ, मन्त्री रावतले भन्नुभयो। तर अह त्यस्तो छैन, कहिले अनेक बहाना गरेर डाक्टर साहबहरू गाउँ जान मान्नुहुन्छ। मन्त्री रावतले चिकित्सकको कमजोरी मात्र औल्याउनु भएन, उनीहरूका समस्याका बारेमा पनि जानकार भएको बताउनुभयो। तपाईहरूका पनि वृत्त विकासका थुप्रै समस्या छन्। बैतडीमा एउटा चिकित्सकले सबै काम गर्नुपर्ने बाध्यता रहेछ। यहाँहरूका समस्याका बारेमा जानकार छौँ, मन्त्री रावतले भन्नुभयो। उहाँले समायोजन लगायतका उब्जिएका समस्या समाधानको पहल भइरहेको बताउँदै चिकित्सकहरूलाई आश्वस्त पार्ने प्रयास गर्नुभयो। सुर्खेत निवासी राज्यमन्त्री रावतले भेरी अस्पताल पश्चिमकै ठूलो अस्पताल भएको बताउँदै यसलाई सुविधा सम्पन्न बनाउन पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले भन्नुभयो, यो अस्पताल नेपालगञ्जमा भए पनि पश्चिमकै बिरामीको उपचार हुने अस्पताल हो। भेरी अस्पतालसँग हाम्रो नजिकको सम्बन्ध छ। मन्त्री रावतले अस्पतालमा फोहोर व्यवस्थापनको काम नभएको प्रति खिन्नता प्रकट गर्नुभयो। त्यस्तै स्वास्थ्य राज्यमन्त्री रावतले बाँकेको खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको अवलोकन गर्नुभएको छ। सोमबार अस्पतालको अवलोकनका क्रममा मन्त्री रावतले अस्पतालको समस्या समाधान गर्न पहल गर्ने बताउनु भएको छ। जनशक्ति अभावलाई पूरा गरिने प्रतिबद्धता व्यक्त गर्दै उहाँले क्यान्सर अस्पतालको मन्त्रालयमा रोकिएको फाइल आफैले खोजेर काम गर्ने बताउनुभयो। मन्त्री रावतले अस्पतालको विकासका लागि आफू र मन्त्रालयले पहिलो प्राथमिकता राख्ने बताउनु भएको छ। खजुरा गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कश्यपतिले सञ्चालनमा आइसकेको तर कर्मचारी दरबन्दी पूरा नभएको, केही उपकरणहरू समेत पूरा नभएकोले यी सबै कुरा परिपूर्ति गर्दै अस्पताललाई पूर्ण रूपमा सञ्चालन गर्न पहल गरिदिन राज्यमन्त्री रावतलाई आग्रह गर्नुभएको थियो।